प्रदेश सरकारले अध्यादेश जारी गर्यो, कर्मचारीको अभावमा त्यो काम गर्न सकिएन, त्यस कारणले करार ज्यालादारीमा कर्मचारी नियुक्ति गर्दा पनि प्रदेशको काम होस् भन्ने उद्देश्यले गरेको थियो। यो के हो कसो हो भन्ने विषयमा हालाकि यो प्रदेश को बारेमा हामी धेरै बोल्न चाहँदैनौँ मान्य सभापतिज्यू, मान्य सदस्यज्यू, तर म लोकसेवा आयोगको अध्यक्षको नाताले म के भन्न चाहन्छु भने प्रदेश सरकारले जो अध्यादेश जारी गरेर त्यो गरेको छ त्यो मेरिट सिस्टमको विपरीत छ, त्यसो गर्न मिल्दैन। अस्थायी करार ज्यालादारी नियुक्ति गरेर प्रदेश सरकारका बजेट सञ्चालन गराउन दिन मिल्दैन। त्यसमा चाहिँ के गर्नु पर्यो भने जति आवश्यक पर्ने हो ती पदहरू ओएनएम गरेर कायम गर्नु पर्यो, कायम गरेर विज्ञापन गरेर स्थायी नियुक्ति गरेर प्रदेश सरकारका कामहरू सुचारू गर्नु पर्यो। र अहिले आम जनसमुदायमा बुझिएको विषय के छ भने जहाँ करार ज्यालादारीको कुरा आउँछ त्यहाँ आफन्तवाद, भाइ भतिजावादले प्रश्रय पाउँछ, त्यसले प्रतिस्पर्धाको गुण लिन सक्दैन र त्यसले चाहिने नेपाल सरकारको काम स्वच्छ, निष्पक्ष, पारदर्शी भएर गर्न सक्दैन।